अशुभ स्वप्नहरू यस प्रकार छन्। सपना दुष्ट खराबहरू जति छन् केही म भन्छु यहाँ, जान्नाले गरी दोष जान्छ सहजै यो कण्ठ पार्दामा। देख्यो सूर्य र चन्द्र तेज रहितै नक्षत्र गिर्दै गए, तारा खस्न गए भने मरण भो कि शोक पैदा भयो। रातो चन्दन वस्त्रलाई जसले नुहाई त श्रीले तहाँ नुहाइदिई अथवा भने मरिगयो बाँच्दैन देखो जहाँ। फुलेको करवीर पलास र अशोक शोक हुन्छ देखे तयो, स्वप्नमा रौँ दाँत झर्न गएको धन छैन छोरो गयो। रोगी हुन्छ घिउ र तेल दही दुध स्वप्नमा घस्छ जो, कुष्ठी हुन्छ कि मर्छ भैँसी गधा ऊँट गाडीमा जान्छ जो। मुर्कुट्टा त नजर परी भैँसीमा ऊँटमा चढेको त झन्, स्वप्न तेल घसी ऊँटमा चढी दक्षिण दिशा गए मर्दछन्। स्वप्नमा दुई हात नाक दुई कान काटिएको भो अनि मासु खानु पकाएको फुल र माला त देख्नु कालो पनि। हिलामा पनि गाडिनु नङरौँ दाँतै गिरेको भयो, स्वप्नमा यति चिज देखिन गए मर्ला भनेको छ यो। खाल्टामा नुन पानी गोल र धुलो फेरि खँडा खरानी मह, उच्चा टाकुरामा गएर यतिमा फाला लाजु झन। स्वप्नमा यमदूतले मुसलमानले हात हतियारली डोरीले यदि बाँधी गएको मर्ला अवश्य गली। कालो वस्त्र लगाई नारी सपना हाँसी कि गाई जहाँ, काली श्री विधुवा त देखिन गई तो मर्छ पक्का तहाँ। नाचेको अनि गाएको नजर भो बाजा बजाइएको, स्वप्नमा यी नजर परे दुःख भयो रातो लुगा लाएको। हल्ले दाँतहरू दुखे शरीरमा पीडा धनै नाश भयो, गुराँसको र पलासको फुल कपास देखे घटिया छ यो। नाङ्गी श्री विधुवा श्री शूद्रिनी लिई नाक काटिएको अनि स्वप्नमा ताल फलादि खप्पर यति शोक हुन्छ देखे पनि। घोडा हात्ती र रुख पर्वत रथै हिजो अगाडिमा भुइँमा गिर्न गए भने त सपना आपत्ति पर्ला तहाँ। खौराउनु कपाल आदि मृगको पाठो मरेको पनि स्वप्नमा यति देखिए विपद भो हाडको त माला पनि। लक्ष्मी लान्छिन बाहुन कि अथवा बाहुन रिसाएको दुखी हुन्छ मसान तिरण फलाम घाँस काठ देखिएको। स्वप्नमा त मसान खरानी भएको देखे अघार मर्दछन्। स्वप्नमा कठपाउ मास मुसुरो देखे पनि पिर्दछन्। भाँडा फुटिएका र घाउ भएको सुँगुर मतवाली भो, डरलाग्दो मुर्दा र लाल कपडा ओढ्ने जटावाल भो। भैँसी कुष्ठी र योनि लिङ्ग गधा देखे विपदमा गयो, माला फुल दुई लाल देखिन गए घाउ अवश्य भयो। भालु काग कुकुर आई नजिकै रिसाई जागो जहाँ, सपनामा यदि टोकिदिई गए पनि तो मर्छ पक्का तहाँ। काटेको रुख देखियो कि अथवा भुइँमा ढलेको त भो, कैला भुस खरानी पत्थर छुरा वर्षे रगत दुःख भो। भैँसी भालु सुँगुर ऊँट गधा रिसाई आयो जहाँ, सपनामा अथवा रिसाई दगुरे तो हुन्छ रोगी तहाँ। खम्बा यज्ञ वरिपरि जति थिए तिनमा चढेको भयो, निमको रुख पलासको र धमिराको मट्टीमा जान्छ जो। खोले खेलेको र फलाम तेल र कपास पायो त स्वप्न अनि रातो वस्त्र लगाएको अनि नदी फर्काइदिनु पनि। यी सम्पूर्ण खराब आपद दिने स्वप्न कहियो यहाँ, पण्डित सज्जनले क्षमा गरिदिनु गल्ती भएकामा। राधा लक्ष्मी सरस्वती तुलसीजी दुर्गा गणेशै भयो, स्वामी कार्तिक धर्म विष्णु शिवको लिनु दशैं नाम यो।
नुहाई यो दशनाम पाठ गरनु स्वप्न घटिया पनि देखेको छ भने तुरुन्त बढिया पारिदिन्छ यसले भनी। मृत्युको सपना त देखिन गए शान्ति गरिहालनु, शान्ति सङ्ग्रहमा छ विधि यसको दोषादि जो फालनु। स्वप्न देखिएको शुभाशुभ सबै जानु नभन्दा महा उनै शिखरनाथले रचिदिए सिलोक पारी यहाँ। यस्तै यस्तै महत्त्वपूर्ण कुराहरू सुन्ने भए चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ तोयनाथ धमलाबाट चाहिँ लिनुहोला। धन्यवाद।